गरिब मजदुरहरूको उनीहरूको घाँस बाँस कपास बन्द गर्ने कुरा गरिरहेको छ। आज एक हप्तामा विद्यार्थी साथीहरू, तपाईँहरूलाई साथीहरूको तर्फबाट हामीले बोलिरहे तापनि यो आवाज आँधी खोलाको किनारमा खिड्की फुटेर उजाला चलाइरहने एकजना मजदुरको आवाज हो। एकजना सडकमा कुदिरहेको, एकजना हिँडिरहेको एकजना मोटरसाइकल चालक, गाडी चालकको आवाज बोलिरहेको छ। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, जनता मार्न पाइँदैन।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अनेरास्ववियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पेट्रोलियम पदार्थको मुल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
अनेरास्ववियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद। केन्द्रीय कमिटी सदस्य आदरणीय दाजु सगुन राणाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक किशोर पाठक भाइलाई। आम नेपाली विद्यार्थीहरूको प्रिय सङ्गठन अनेरास्ववियु स्याङ्जाद्वारा आयोजित आज नेपालीहरूको ढाड छेक्ने गरी भएको पेट्रोलियम पदार्थ लगायतको अन्य क्षेत्रमा भएको मूल्य वृद्धिको विरुद्धमा वालिङ क्याम्पसमा अध्ययन गर्ने तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू जो जो उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई अनेरास्ववियु स्याङ्जाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, आज नेपालमा महापौर सरकार माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवा नेतृत्वको सरकारले नेपाली जनताको ढाड छेक्ने गरी गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा अनेरास्ववियुले आज देशैभरि सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आदरणीय विद्यार्थी साथीहरू, तपाईँहरूसँग विनम्रतापूर्वक दस औँला जोडेर, दुई हात जोडेर माफी माग्न चाहन्छौँ कि आज हामीले तपाईँहरूको यो पढाइ डिस्टर्ब गरेका छौँ। आज पुनः यहाँहरूसँग यहाँहरूको पढाइ बन्द गरेकोमा माफी माग्न चाहन्छौँ। तर आज यो सरकारले आम दुखी गरिब मजदुरहरूको उनीहरूको घाँस बाँस कपास बन्द गर्ने कुरा गरिरहेको छ। आज एक हप्तामा विद्यार्थी साथीहरू, तपाईँहरूलाई अवगत छ कि छैन, आज एक हप्तामा दुई पटक पेट्रोलियम पदार्थमा पेट्रोलको, डिजलको, त्यस्तै गरी घरमा पकाउने ग्यासको मूल्य वृद्धि गरिरहेको छ। आज यसको विरुद्धमा तपाईँ हामी जस्तो विद्यार्थी साथीहरू नबोल्ने हो भने, आज यसको विरुद्धमा तपाईँ विद्यार्थी साथीहरू नजाग्ने हो भने, आज यो सरकारले मूल्य वृद्धिलाई अझ निरन्तरता दिनेवाला छ। हिजो यो सरकारले आज एक हप्तामा तीन तीन पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ। विद्यार्थी साथीहरू, तपाईँ हामी जति बेलासम्म सरकारले गरिरहेको यस्ता निकम्मा, सरकारले गरिरहेको यस्ता प्रकारको कामको विरुद्धमा हामी लाग्ने छैनौँ, जति बेलासम्म हामी जाग्ने छैनौँ, त्यति बेलासम्म सरकारले निरन्तर यसरी मूल्य वृद्धि गरिरहेको छ। विद्यार्थी साथीहरू, आज यो आवाज विद्यार्थीहरूको तर्फबाट हामीले बोलिरहे तापनि यो आवाज आँधी खोलाको किनारमा खिड्की फुटेर उजाला चलाइरहने एकजना मजदुरको आवाज हो। यो आवाज दिन रात सङ्घर्ष गरेर साँझ के खाने के लाउने भनेर आफ्नो गुजारा चलाइरहेको एकजना गरिबको आवाज हो। यो आवाज आज विद्यार्थीहरूको घर घरमा एकजना हाम्रो भान्सामा आज त्यो भान्सा चलाइरहनु भएको आमाले ग्यास सकिसक्यो, त्यो ग्यासलाई कसरी पकाएर अर्को खरिद गर्ने होला भनेर दिनदिनै त्यसको मूल्य विद्यार्थीहरूको तर्फबाट तपाईँ हामीले बोलिरहे तापनि यो आवाज आँधी खोलाको किनारमा गिटी फुटेर उजाला चलाइरहने एकजना मजदुरको आवाज हो। कर्म भइरहेको हाम्रो आमाहरूको, हाम्रो बुवाहरूको, आज मजदुरहरूको, किसानहरूको, आज व्यापारीहरूको सबैको आवाज हो। त्यसको प्रतिनिधित्व एउटा सचेत वर्ग भएको हैसियतले विद्यार्थीहरूले गरिरहेका छौँ। आज विद्यार्थीहरूले त्यसको नेतृत्व नगर्ने हो भने आज यो सरकारले अझ यो मूल्य वृद्धिलाई चाहिँ अझ प्रोत्साहित दिनेवाला छ। आज यो सरकारले मूल्य वृद्धिलाई प्रोत्साहित दिइरहँदा अनेरास्ववियु जस्तो विद्यार्थी सङ्गठन चुप लाएर दिलमा रमिते हेरेर बस्न सक्दैन। यस्ता सङ्गठनहरू अनेरास्ववियुले आम सङ्गठन, अनेरास्ववियु आम सङ्गठनहरूको पनि नेता सङ्गठन भएको हैसियतले यो अनेरास्ववियु भन्ने विद्यार्थी सङ्गठनले अन्य सङ्गठन अहिले केही के अरे विद्यार्थी साथीहरूले भन्नुभयो आज किन यो के अरे सङ्गठनको नाम किन भेटिरहेको छ भने यो विद्यार्थी सङ्गठनहरूको पनि नेता सङ्गठन हो। त्यस कारणले यो सङ्गठनले आम विद्यार्थीहरूको पक्षमा निरन्तर अभिभावकको भूमिका खेल्दछ। अनेरास्ववियुले विद्यार्थीहरूको पक्षमा अभिभावकको भूमिका निर्वाह गर्ने भएको हुनाले अनेरास्ववियुले यसको नेतृत्व गरेको। आज अनेरास्ववियुले यसको विषयमा आवाज बुलन्द गर्दै गर्दा यो विद्यार्थी सङ्गठनले आम विद्यार्थीहरूको जनजीविकाको सन्दर्भमा आवाज बुलन्द गरिरहेको छ। आज अनेरास्ववियुले यो आवाज निकाल्दै गर्दा आज एकजना सडकमा कुडिरहेको, एकजना हिँडिरहेको एकजना मोटरसाइकल चालक, गाडी चालकको आवाज बोलिरहेको छ। आज तपाईँहरूलाई लाग्न सक्ला पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरिमा गाडीमा सवार मान्छेहरूको मात्रै, उनीहरूलाई मात्रै समस्या हुने, तर विद्यार्थी साथीहरू आज तपाईँहरूले पढ्ने किताबको मूल्य वृद्धि हुनेवाला छ। आज तपाईँहरूले घरमा पकाउने तरकारीको मूल्य वृद्धि हुनेवाला छ। आज तपाईँहरूले घरमा प्रयोग गरिरहने खाद्यान्नहरूको मूल्य वृद्धि हुनेवाला छ। त्यसैको विरुद्धमा अनेरास्ववियुले आवाज उठाएको। आज अनेरास्ववियुको इतिहासमा अनेरास्ववियु स्थापना काल भएदेखि, स्थापना भएदेखि यसको विरुद्धमा निरन्तर सङ्घर्ष गरिरहेको छ। विद्यार्थी साथीहरूलाई तपाईँहरूलाई अवगत छ कि छैन, वालिङ क्याम्पसमा अनेरास्ववियु एक्लैले एक छत्र शासन गरिरहेको हुनाले त्यसको सबै अन्य सङ्गठनहरूको पनि अभिभावक सङ्गठन, नेता सङ्गठन भएको हुनाले अनेरास्ववियुले यस्ता कार्यक्रमहरूको नेतृत्व गरिरहेको छ। तपाईँ हामी नबोल्ने हो, चुप लागेर बस्ने हो भने आन्दोलन गरिरहेको छ। आज वालिङ क्याम्पसबाट हामीले वालिङबाट सुरुवात गरेका छौँ। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएन भने हामीले अन्य सङ्घर्षका कार्यक्रमहरू पनि निरन्तर चलाइरहने यो विचार व्यक्त गर्न चाहन्छु। र त्यसको निम्ति तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ साथ सहयोग यस कारण दिन पर्नेछ कि हामी एउटा सचेत वर्ग भएको हैसियतले यसको नेतृत्व हामी सचेत वर्गले गर्नुपर्नेछ। त्यही भएको हुनाले सम्पूर्ण विद्यार्थी साथीहरू जुन जुन यहाँ सहभागिता भइदिनु भयो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै पुनः आगामी दिनमा पनि यहाँहरूको निरन्तर साथ सहयोग रहनेछ यो विश्वास व्यक्त गर्न चाहन्छु। फेरि पनि आग्रह गर्न चाहन्छु, फेरि पनि आग्रह छ, अनुरोध छ विद्यार्थी साथीहरू, अन्तिममा फेरि पनि आग्रह छ विद्यार्थी साथीहरू, अनुरोध छ, हामी जस्तो विद्यार्थी सचेत वर्ग चुप लाग्यौँ भने, हामी जस्तो अन्याय सहेर बस्यौँ भने यसको विरुद्धमा आवाज उठाउने शक्ति कमजोर हुँदै जानेछ। त्यही कारणले यो अन्यायको विरुद्धमा, यो महँगीको विरुद्धमा, यो कालोबजारीको विरुद्धमा हामी जस्तो सचेत वर्ग निरन्तर सङ्घर्षमा लाग्न पर्नेछ, हाम्रो आवाजहरू उठ्न पर्नेछ। त्यही भएको हुनाले सम्पूर्ण विद्यार्थी साथीहरू यो आजको आन्दोलनमा सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि जति बेलासम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता हुने छैन त्यति बेलासम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामी जस्तो सुकै सङ्घर्षका कार्य गर्न पनि तयार छौँ। तर नेपाल सरकारले यो गरेको महँगी कालोबजारी घुसखोरीको अन्त्य गर्न पर्नेछ। त्यसको सडकको पाक भएर अनेरास्ववियु हिजो पनि थियो, आज पनि छ र भोलि पनि सडकको बाघको रूपमा यस्ता महँगी विकृति विसङ्गतिको नेतृत्व विरुद्धको नेतृत्व अनेरास्ववियुले गर्नेछ।
यहाँको क्याम्पस कमिटीले गर्नेछ। म जिल्लाको संयोजकको हैसियतले अनेरास्ववियु स्याङ्जाले यसको विरुद्धमा निरन्तर सङ्घर्षका कार्यक्रमहरू गर्नेछ। जति बेलासम्म एकजना भोका गरिब मजदुरले त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएको कुराको महसुस गर्दैन, त्यति बेलासम्म सडकको विद्यार्थी आन्दोलनको नेतृत्व गर्दा अनेरास्ववियु भएको हुनाले निरन्तर गर्ने यो प्रतिबद्धता व्यक्त गर्दै पुनः साथीहरू, तपाईँहरूको पढाइ बन्द भएको छ। तर त्यो तपाईँहरूको पढाइ बन्द हुँदा हामी के खुलाउन आएका हौँ भने एकजना मजदुरको आवाज खुलाउन हामी यहाँ उपस्थित भएका छौँ, एकजना गरिबको आवाज खुलाउन यहाँ उपस्थित भएका छौँ।